भनौँ न बाहुन छेत्री as a leader, as a prime minister धेरै देख्यौँ हामीले, तर राई, लिम्बू, मगर, तामाङ, गुरुङ, नेवार र अन्य समुदायको साथीहरूलाई as a leader, as a prime minister हामीले देख्न पाएका छैनौँ। जनताको भनाइ के छ भने अब चाहिँ मौका उहाँहरूलाई पनि दिनुपर्छ, सायद उहाँहरूलाई दियो भने चाहिँ देशमा परिवर्तन डेफिनेटली आउँछ। यो कुरामा तपाईँ सहमति जनाउनुहुन्छ?
र म के ठान्छु भने यो कुनै जात विशेषको मान्छे नेता हुँदैमा परिवर्तन भइहाल्छ जस्तो म भइहाल्छ जस्तो मलाई लाग्दैन।
तर देखियो त्यही हिस्ट्री हेर्दाखेरि।
तर अहिलेसम्म भनौँ तपाईँले बाहुन क्षेत्रीहरू जुन भन्नुभयो, यो खास गरी बहुदलीय व्यवस्था आइसकेपछि जो व्यक्ति प्रमुख भए उनले देशलाई ठिक गन्तव्यमा लिएको भए त यति कुरा उठ्दैन थिए। त्यहाँ समस्या अवश्य छन्। त्यो जाति समुदायको चरित्रले भयो कि निजको व्यक्तिगत चरित्रले भयो कि जो व्यक्तिहरू त्यो ठाउँमा छन्, यसको त गहन अध्ययन गर्नुपर्छ। तर मान्नुहोस् कुनै व्यक्ति तपाईँले नाम लिएका जाति समुदायबाट प्रमुख भयो अरे जस्तो, तर त्यो व्यक्ति देशभक्त रहेनछ, राष्ट्रको सर्वोपरि हितलाई ध्यान दिने रहेनछ, ऊ अर्को सामन्त निस्क्यो भने त त्यो कुनै जाति समुदायको हुँदैमा त त्यसले केही पनि गर्नेवाला छैन। त्यसकारण म चाहिँ कसरी हेर्छु भने त्यो समुदायलाई अवसर दिनुपर्छ भन्नेमा मेरो समर्थन छ, अवसर दिनुपर्छ भन्ने समर्थन छ।
यो अवसरको कुरा हो सर खास।
तर सँगसँगै के पनि सोच्नुपर्छ भने सम्बन्धित व्यक्तिले साँच्चीकै राष्ट्रलाई अडेर त्यो गर्छ कि गर्दैन। जस्तो उदाहरणको रूपमा हाम्रो देशमा राष्ट्रपति रामवरण यादव हुनुभयो मधेसबाट, महिला विद्या भण्डारी हुनुभयो हो, पञ्चायतकालमा मरिचमान श्रेष्ठ प्रधानमन्त्री हुनुभयो, हामीले देख्यौँ।
हो।
परशुनारायण चौधरी दाङको हुनुहुन्थ्यो, उहाँ धेरै ठुलो नेता हुनुभयो, हामीले त्यो पनि देख्यौँ। तर प्रत्येक व्यक्तिका काम कारबारहरू निजको देशप्रतिको इमान्दारी र समर्पणमा निर्भर हुन्छ जस्तो मलाई लाग्छ। यदि कुनै व्यक्ति पिछडिएको वर्ग, समुदाय, क्षेत्रबाट आयो तर उसमा देशभक्तिको भावना भएन, म यो देश निर्माण गर्छु, यो राष्ट्रलाई आजको प्रतिस्पर्धी विश्वमा अरू देश जस्तै आफ्नो बारेमा आफै निर्णय गर्ने बिन्दुमा पुर्याउँछु भन्ने उसमा दृढता भएन भने फेरि त्यो व्यक्ति जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको हल्ला गरेर आएका सभापतिबाट मान्छेले भयङ्कर आशा गरेका थिए, पछि हेर्दैमा त फेरि स्थिति त कता गयो कता गयो भने जस्तै त्यस्तै सुदूरपश्चिममा उन्मुक्ति पार्टी थियो नि होइन, थारू त्यसको नेता हुनुहुन्थ्यो, उहाँको त्यहाँ यस्तो थियो वातावरण, पछि त आफ्नै पारिवारिक झगडाका भुमरी हामीले देख्यौँ।
हो। हो।
त्यसकारण यो कस्तो हुन्छ भने जुनसुकै व्यक्ति भए पनि त्यो व्यक्ति यदि आफ्नो नैतिक कर्तव्यमा अविचलित छ, देशको हितप्रति कटिबद्ध छ, देशभक्त छ, मेरो देश हो, मेरो देशको लागि मैले योगदान गर्नुपर्छ, म पनि मर्छु, म पनि अजर अमर छैन, मेरो जीवनकालमा मैले देशको लागि गरेर जान्छु भन्ने भावना भएको भए आयो भने त्यसले गर्छ। यदि त्यो पनि विदेशीले कान फुक्यो भने हस हजुर भन्ने, राष्ट्रको हितको कहीँ प्रधानमन्त्री गयो कुरै गर्न नसक्ने, कुरा उठायो भने मेरो पदै जाला कि भनेर थरथर काम्ने, भोट चाहिँ नेपाली जनताबाट लिने। अब यस्ता खालका मान्छे त चाहे पढे लेखेका हुन्, चाहे विद्वान हुन् कोही, चाहे कुनै अरू समुदायका हुन्, यदि त्यस्ता खालका मान्छेहरू आयो भने त्यो त उही मान्छे फरक भयो भन्नु मात्रै हुन्छ, त्यसले केही पनि गर्न सक्दैन।
होइन, मैले सरलाई मैले प्रश्न किन गरेँ भने अवसरको कुरा हो, किनभने मल्टी पार्टी इस्टाब्लिस भएपछि जतिजना प्रधानमन्त्री हुनुभयो उहाँहरूले त अवसर पाउनुभयो उक्त समुदायले, तर जुन समुदायको मैले कुरा गर्दैछु उहाँहरूले त पाउनु भएको छैन।
तर अवसर दिनुपर्छ भन्नेमा, ठिक छ।
त्यही भएर एकचोटि अवसर पाउँदाखेरि केही परिवर्तन आउँछ कि भन्ने चाहिँ यो जनताको ठुलो प्रश्न हो।
त्यो मान्छेले सोच्नु स्वाभाविक हो। त्यसको लागि एउटा काम गर्नुपर्छ, म सुझाव दिन चाहन्छु।
Sure.
अहिलेको सरकारमा भन्नुहोस् या पहिले पनि थिए, तपाईँले उल्लेख गर्नुभएका ती विभिन्न समुदायका मानिसहरू मन्त्री पदमा त छन् नि।
डेफिनेटली.
मन्त्री पदमा हुँदा उहाँहरू त्यो सङ्केत गर्नुहोस् न त, त्यो चरित्र देखाउनुहोस्। किनभने जस्तो उदाहरणको लागि उहाँ रक्षा मन्त्रालयमा छँदा भारतीय नाकाबन्दी थियो, अहिले त मान्छे बिर्सिसक्यो होलान्। तर मैले त्यति बेला अन्तर्राष्ट्रिय कानुन, नेपालको आत्मनिर्णयको अधिकार, असल छिमेकीले गर्नुपर्ने व्यवहार कस्तो हो मैले उच्च स्वरमा बोलेको थिएँ, देशको पक्षमा दृढतापूर्वक बोलेको थिएँ र रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा रहेर पनि नेपाललाई त्यस्तो भुमरीबाट कसरी बाहिर ल्याउने भन्ने कुरामा मैले सक्दो रूपमा आफ्नो भूमिका खेलेको थिएँ।
नाकाबन्दीका।
म अब त्यो समुदायका साथीहरूलाई यहीँबाट सुझाव दिन चाहन्छु, त्यो अवसर प्राप्त गर्नको लागि चाहे जुनसुकै पार्टीमा रहनुभएको होस्, तपाईँहरू त विभिन्न पदमा हुनुहुन्छ नि, तपाईँ त्यो चरित्र, त्यो व्यवहार, त्यो अभिव्यक्ति, त्यो अडान त्यो दिशा देखाउनुहोस्।
ओके।
कोही पार्टीका प्रमुख पनि हुनुहुन्छ त्यो समुदायका, मैले देखेको अहिले, कोही मन्त्री हुनुहुन्छ, त त्यो पदमा उहाँहरूले त्यो चरित्र, त्यो व्यवहार, त्यो अडान, त्यो दृष्टिकोण देखायो भने त यो जनताले यो समुदायको यो व्यक्ति अब त्यो प्रमुख ठाउँमा पुग्नुपर्छ भनेर भन्लान् नि त। यसको लागि म शुभकामना दिन चाहन्छु।